नमस्कार, Tashi Delek Fiafula. I hope you all are doing well and happy. अहिले चाहिँ भइरहेको छ लन्चको preparation and of course no one can stop me eating this क्या। सो धेरै होइन, अलिकति, आहा, अलिक पिरो पिरो राख्छु नि त। लु जा, लु रायोको सागसँग आहा तिन चिली हालेर बासा नै बासा। सो अहिले चाहिँ रुमको हालत is looking something like this. So I'm going to change the sheets अनि त्यहाँदेखि चाहिँ लन्च गर्छु एन्ड अलिकति चिजहरू पनि छ मेरो घरमा गर्नुको लागि। Let's see अब म के के गर्छु है त। वाला, सो बेडसिट चाहिँ अहिले मैले पुरा नयाँ बिछाइसक्यो होइन, त्यो वाइट बेडसिट धेरै दिनदेखि बिछाएको थियो नि त। सो त्यही भएर म चाहिँ यो बिलिभ गर्छु कि एटलिस्ट 4-5 डेजमा चाहिँ चेन्ज हुनैपर्छ कि हाम्रो बेडसिट। त्यही भएर मैले अहिले चेन्ज गरिसक्यो and yeah, everything is clean, everything is clean, neat and tidy, clean now. बाहिर बाल्कनी चाहिँ त्यो गर्नु होला होइन, इग्नोर गर्नु होला। एन्ड टोइलेट पनि मैले मजाले सफा गरिसक्यो अहिले होइन। Everything looks so nice and clean tidy है। मलाई त एकदम मजा आइरहेको छ किनभने म यो बिलिभ गर्छु नि त, हजुरलाई थाहा छ, सफा चाहिँ गर्नै पर्छ, घर सफा हुनुपर्छ। एन्ड I'm sorry ला, त्यतापट्टि पो क्या गाइस। ओके ल, अब यो चाहिँ हो मेरो नि अलमारी होइन। सो म यो सोच्दैछु अब आउनेवाला एक दिन चाहिँ म यो पुरा मेरो जो वार्डरोब छ त्यो सबै सफा गर्छु भनेर। And this is like my wardrobe is looking something like this right now. एकदमै मेसी फोहोरी भइरहेको छ अहिले। अनि ओसो यसमा चाहिँ अब विन्टरको लुगाहरू, समरको लुगा सबै अलग गर्नु छ मलाई, पर त्यो चाहिँ म आज भ्याउँदैन, अलिकति मलाई बाहिर जानु छ, काम पनि छ नि त मेरो। सो एक दिन चाहिँ I don't know, त्यो चाहिँ मेबी ट्युसडे हुन्छ होला कि मन्डे हुनुहुन्छ, मजाले टाइम निकालेर I have to clean this wardrobe. And not only this guys, not only this, यहाँबाट चाहिँ अनि मेरो लुगा छ नि यहाँ मन्दिरको रुममा पनि छ होइन। अब योदेखि अब यहाँ पनि छ टन्नै। I don't know मैले किन यति धेरै सामान थुपार्छु होला, I don't understand के मेरो बानी खोइ किन यस्तो हो होइन। सो यो अहिले खोल्न सकेको छैन, यो as you guys can see यहाँ ब्लक भइरहेको छ नि त। सो यो अलमारीबाट यहाँबाट सबै लुगा निकालेर यहाँ अलमारीमा चाहिँ म विन्टरको लुगाहरू राख्छु होइन मेरो। अनि त्यहाँदेखि समरको लुगाहरू चाहिँ सबै म उता अलमारीमा राख्नेछु। यहाँ अलमारीमा चाहिँ म सबै समरको लुगाहरू राख्छु। मलाई त नि कसम भनौँ हेरेर चक्कर आउँदैछ बस। पछाडिको त्यति काम गर्नु मलाई थाहा छ, कति कति काम गर्नु छ, के के हटाउनु छ। अरू सच बताउँ, अहिले मलाई लुगा लगाउनुको लागि पनि लुगा पाएकै छैन कि मेरो एक्ज्याक्ट लुगा कहाँ छ जो मैले लगाउने लुगा होइन, सबै उल्टा सिधा भइरहेको छ। अनि यहाँ पछाडिको ब्याकग्राउन्ड हेर्दाखेरि I feel like doing this. बचाओ, क्या है ये? Trust me guys, I am too lazy कि म अलमारी सेट गर्नुमा चाहिँ मलाई नि सबभन्दा भनौँ न, बरु म पहाड तोड्न सक्छु, पहाड तोड्न सक्छु त होइन होइन, मतलब म सबै काम गर्न सक्छु, तर अलमारी वार्डरोब मिलाउनु चाहिँ I don't know, like एकदमै अल्छी लाग्छ हौ मलाई, हेरेर नै निन्द्रा लागिसक्यो। अब म यो बन्द गरिहाल्छु। उफ, यो के आवाज आइरहेछ? यो अलमारी यस्तो गरेर खोल्दैन, यो प्रपर पुरो पनि खोल्दैन होइन। I think कि यहाँ दिवार नै टेढा भयो कि क्या हो, उतातिर खन्दै थियो नि त उता साइडमा घर, त्यही भएर ला यो त झर्दैछ त। यो हेर्नु न यस्तो झऱ्यो, भर्खर मजाले सफा गरेको झन् मैले। ला के हो यो, फेरि सफा गर्नुपर्ने भयो। ओहो ल ल ल ठिक छ। सो अहिले चाहिँ यो हेर्दैन, हेरौँ होइन, योहरू हेर्नु हुँदैन, यो हेर्नै हुँदैन, यो एकदम हेर्नु हुँदैन यस्तो चिजहरू चाहिँ है, काम धेरै भएको चिजहरू। बल्ल बल्ल सफा गरेको गाइस, मेरो ट्यालेन्ट हेर्नु ल, एउटा हातले फोन समातिरहेको छ, एउटाले कुच्चो। हेर्दैछु कि यो डस्ट प्लेटलाई ब्यालेन्स गर्न सक्छ कि सक्दैन। ये यो चाहिँ अहिले मसिनमा लुगा धोइरहेको छु एन्ड एकदमै मजाले गिलो भएछ। म इनफ्याक्ट सोची पनि रहेको थिएँ बरन्डा वास गर्छु, बट यो काम चाहिँ मेरो एकदम बिचरा मेरो मसिनले गरिदिएछ। भेरी गुड, गुड गर्ल, स्याबास, सो प्राउड अफ you. अच्छा ओके, सो ला यहाँ मेरो प्लान्टहरू हेर्नु न, यहाँ हेर्नु पुरा मरेछ मेरो मनी प्लान्ट। यो त एकदमै नराम्रो ब्याड साइन हो नि। अनि मैले चाहिँ बिहान यहाँ हालेर राखेको थिएँ अलिकति पानी हालेर। Let's see अब यो ग्रो हुन्छ कि हुँदैन। यो चाहिँ हो स्नेक प्लान्ट के, मेरो फेभरेट प्लान्ट है। इन्डोर प्लान्ट आउटडोर एकदमै राम्रो है यो स्नेक प्लान्ट चाहिँ। अनि यो पत्ता एउटा मात्रै यो के भन्छ टुटेको थियो होइन, यो मैले भित्र राखेको छु नि त, त्यसको पुरा ठुलोवाला चाहिँ यो पुरा फुटेको थियो, एउटा प्लान्टको लिफ चाहिँ झरेको थियो होइन। अनि मैले चाहिँ डिसाइड गरेँ किन यसलाई पनि रोपेर हेरौँ न उग्दो रहेछ कि उग्दैन रहेछ भनेर भन्दाखेरि त कस्तो राम्रो उगेछ हेर्नु न, यसले बेबी पनि दिएछ यी एउटा। यी ला बिचरा मेरो एलोभेरा क्या दुःख पाएछ यिनीहरूले। हो यो चाहिँ हो मैले लगाएको आइडिया। पानी मसिनबाट वापस आउँदै थियो नि त, अनि यहाँ पछि त मलाई उठाउनु पर्छ, त्यही भएर मैले सोचेँ कि यसमै भर्न देऊ। यहाँ मेरो ठ्याक्क बरन्डा वासको लागि पनि काम आइहाल्यो होइन। आइया मेरो प्लान्ट बर्बाद भएछ, बर्बाद। What is this? Money plant त बिल्कुलै बर्बाद भएछ होइन। I think म केही दिन घरमा पनि थिएन, त्यही कारणले अलिक केयर पनि गर्न पाएन नि त, त्यही हुनसक्छ। अब यसले चाहिँ म निकालेर फालिदिइहाल्छु। I don't think यो ग्रो हुन्छ होला, तर यो माटो त ओके छ। यो माटोमा चाहिँ म के अर्को चिज उगाउँछु होला। मलहरू पनि टन्नै हालेको थियो, कस्तो गरेर मऱ्यो। राइस वाटरहरू पनि हाल्दै थियो बिच बिचमा। तर समरमा चाहिँ it's hard to maintain के, मतलब अलि विन्टरहरूतिर चाहिँ ठिकै हुन्छ होइन, समरमा चाहिँ गाह्रो हुन्छ केयर गर्नु, किनभने सुक्छ नि त। ए मनी प्लान्टको जरा पनि हेर्नु सुकेर खतम भइसकेछ। यो माटो डेड त भएको माटो होइन, अलिकति माटोले गिलो बनाइदिन्छु। साथमा ब्याकग्राउन्डमा मसिन पनि आवाज आइरहेको होला। I'm doing the laundry at the same time. मल त टन्नै छ हौ, यो कालो कालो हेर्नु न माटो कस्तो कालो छ। यी हेर्नु त कालो माटो छ, मलको जरुरत त छैन। यसलाई अलिकति पानी कम भएको छ रहेछ बिचरा। अब म चाहिँ नि फ्युचरमा चाहिँ पुरा घरको आसपास ग्रिनै ग्रिन रोपिदिनुपर्छ। अहिले त अब सिटी लाइफमा होइन यस्तै हुन्छ, तर फ्युचरमा चाहिँ जब मसँग ठुलो घर हुन्छ नि त्यतिखेर, ठुलो होइन दिल ठुलो हुनु पर्यो, तर डिसेन्ट होम जब हुन्छ त्यतिखेर चाहिँ पुरा चेरी ब्लोसमै चेरी ब्लोसम उगाउने म फ्युचरमा। अनि प्लान्ट उगाउने जति हुनसक्छ फुलहरू रोप्ने हो। अब यहाँ दिल्लीमा त रेन्टेड होममा यस्तै हो होइन। यो चाहिँ उगाएर म यहाँ हालिदिन्छु। ए यस्तो ए यहाँ हेर्नु त, वा यसको पनि बेबी सानो उगेर आउँदैछ। यो चाहिँ बिचरा आमा चाहिँले चाहिँ यस्तो भएछ, ऊ चम्रङ चुम्रुङ भएछ। परमासिरा उगोस्, अलिकति माटो हालिदिन्छु। उग्नु त पर्ने हो, खोइ अब उग्छ कि उग्दैन त्यो चाहिँ अब मेरो लकको माथि है। सो एट the same time अलिकति सफा पनि गरौँ ल। ओके, अहिले चाहिँ मलाई यस्तो रिस उठिरहेको छ नि, my goodness. हजुरलाई थाहा छ नि मैले मेरो भिडियोमा त्यहाँ हरिद्वारमा एउटा प्लान्ट किनेको थिएँ न, यो इन्डोर प्लान्ट हो, यो चाहिँ राख्नुपर्छ, यो के भन्छ 4 दिन जति पानीमा भिजाउनुपर्छ। अनि त्यहाँदेखि हरियो ग्रिन भएपछि चाहिँ यहाँ माटोमा रोप्यो भने चाहिँ लाइफ टाइम हुन्छ अरे के, लाइफ टाइम नै, बुझ्नुभयो। अनि त्यहाँदेखि मैले चाहिँ 4 दिन मजाले 4-5 दिन पानीमा राखेर अनि फेरि बहेर राखेको होइन उगाउनुको लागि। And this is looking something like this now, look at the condition, हेर्नुभयो। यो त बर्बाद, यो त नहुने रहेछ, कस्तो झुट्टा मान्छेहरू रहेछ हौ। ए खतम, स्वाहा, फिनिस। अब म यसमा चाहिँ अर्को चिज उगाउँछु, यसमा म यो उगाइदिन्छु। गिलै छ माटो, एकदम राम्रो, फेरि पुरा केयर गरेको, यसमा राइस वाटर के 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 हालेर केयर गरेको थियो नि त। ल यसमा चाहिँ अब यो चाहिँ भोलि पर्सितिर के हुन्छ, 9 बजी फुल। यो चाहिँ चोरी गरेको फुल हो फेरि। हाम्रो मोमो मामा रेस्टुरेन्टको साइडमा नि त्यो सरदारहरू अङ्कलको उगेको थियो होइन, त्यहाँबाट पनि लिएर आएको। अनि यो वाला चाहिँ सिक्किम हाउसबाट चोरेर लिएर आएको। सानो लिफ चोर्नुपर्छ अरे कि यो, अनि सानो लिफ लिएर आएको थियो मैले, यत्रो जति लिएर आएको थियो, अहिले यत्रो ठुलो भयो है। यो चाहिँ राम्रो हुन्छ अरे चोर्यो भने, यो र मनी प्लान्ट चाहिँ चोर्नुपर्छ भनेर सुनेको थियो मैले। यो चाहिँ हाम्रो धुप्पी जस्तो देख्छ, तर मेबी एक्ज्याक्टली त्यो हो कि होइन होइन। अब मलाई चाहिँ यति धेरै प्लान्टको बारेमा आइडिया छैन। हामीले यस्तै नर्सरीबाट गएर हामीले धेरै दिन पहिले किनेको थियो, निकोले पनि किनेको छ उसको घरमा, अनि मैले पनि किनेको। मेरो वाला चाहिँ एकदमै सुकेर आएको थियो होइन, अनि फेरि बिचमा के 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 केयर गर्दा राइस वाटरहरू के के हाल्दाखेरि त मजाको भएछ हौ। अलिकति खाने यसो पनि अलिकति मल हालिदिन्छु, धेरै होइन, अलिकति जस्ट लिटल बिट। यो चाहिँ अलिकति म मल हालेर हेर्छु 9 बजे फुलको चाहिँ उग्छ कि उग्दैन भनेर, जस्ट ट्राईको लागि मात्रै, धेरै होइन। एउटा सानो उगाएर हेर्छु नि, ए यो एउटा, ल यो एउटा उगाएर हेरौँ कस्तो रिजल्ट आउँदो रहेछ। दुइटा जति उगाइदिउँ क्या हो, दुइटा जति उगाइदिन्छु, यो पनि उगाइदिन्छु। ए यसको जड छैन, हेर्नु है, यसको जड छैन, तर फेरि पनि क्या दामी उग्छ कि यो चाहिँ। हजुरहरूलाई त थाहै होला, उता हाम्रो साइडमा त एकदमै कमन फ्लावर हो नि त यो। I think मेरो हिसाबले यसलाई चाहिँ ठुलो बाल्टीमा रोप्यो भने दामी हुन्छ होला हौ। लु जा, दामी साफ भयो अब चाहिँ ल। अलराइट, सो अलिअलि अब केयर चाहिँ आज मैले गर्नु पाएँ फाइनली प्लान्टहरूलाई। Let's see अब रिजल्ट कस्तो आउँछ, त्यो चाहिँ म हजुरहरूलाई अपडेट दिइरहन्छु नि त। यो पनि पत्ताहरू सबै झराएर उ गर्नुपर्ने छ होइन, फाल्नुपर्ने छ सुकेको, बट त्यसको लागि चाहिँ सिजर चाहिन्छ, हातले त गर्नु हुँदैन। सिजर चाहिँ अहिले मलाई पाएको छैन, बादमा म कटिङ हान्छु यसको पनि होइन। ओके, सबै मजाको देख्दैछ हो, आसपास यस्तो ग्रिन भयो भने चाहिँ दामी लाग्छ हौ। अलराइट, सो अहिले चाहिँ म गर्न लागिरहेको छु लन्च। सो लन्चको लागि मैले बनाएको थियो यहाँ रायोको साग, आलु, एन्ड साइडमा मैले राखेको छ garlic and of course lemon. ल अब चाहिँ लन्च गर्नुपर्छ। सुसित्त आहा मिठो भएछ। Alright guys, so म चाहिँ भइसकेको छ ready and this is my final look. Straight hair, center partition मा and of course अस्ति एमटीबाट किनेर लिएर आएको सर्ट, समर हो नि त त्यही भएर लाइट कलर। अनि यो चाहिँ मैले हिजो जाराबाट लिएर आएको pant and pairing with this purse. यो चाहिँ मेरो साथीको सपबाट किनेको पर्स। सो चलो, ठिक देख्दैछ नि, कमेन्टमा भन्दिनँ फेरि। सो चलो अब चाहिँ म जान्छु। के हो आज त मलाई आफ्नो आफूलाई पनि कस्तो हिरोइन जस्तो फिल आइरहेको छ त। अह like I am wearing this kind of earring after ages है, एकदम कस्तो पुरानो दिन याद आयो कि कति दिनदेखि थियो नि त मैले लगाएको थिएन, अनि मजाको देख्दैछ फ्रेस कलर। ल अब चाहिँ जानुपर्छ, बाहिर हेर्न सक्नुहुन्छ कति घाम छ, तर अब रेडी हुनुपर्छ घामले डढ्नको लागि। So let's go. Press this zero. ल अब चाहिँ जानुपर्छ काममा, because of कस्तो ला मेरो टमी कस्तो देखेको आज, के भएछ मेरो टमीलाई, मोटी भएछ साथीहरू। छिटो छिटो जिम जोइन गर्नुपर्छ, तर धेरै छिटो पनि होइन, आरामसित जोइन गर्नुपर्छ।